मानिसलाई बर्बाद बनाउने छवटा अदृश्य शक्तिहरू छन् जसलाई मानिसले ख्यालै गरेका हुँदैनन्। जुन अदृश्य शक्तिले हामीलाई दिनकै बर्बाद बनाइरहेको हुन्छ, हामीलाई खोक्रो बनाइरहेको हुन्छ, त्यो अदृश्य शक्ति के के हो त? एउटा हो रिस। रिस त्यो आगो हो जसले पहिले आफैलाई पोल्छ र अनि त्यसपछि अरूलाई पोल्छ। थोरै समयको रिसले जिन्दगीभरको पछुतो बनाउन सक्छ। जो व्यक्तिमा रिसलाई आफैले सम्हाल्न सक्ने क्षमता छैन त्यो व्यक्तिले कहिले जित हासिल गर्दैन। जसले आफ्नो रिसलाई सम्हालेर आफूलाई कन्ट्रोल गर्न सक्छ उसले हरेक पाइलामा सफलता हासिल गर्न सक्छ। अर्को हो निन्द्रा। निन्द्रा पनि मान्छेलाई एकदम आवश्यक कुरा हो। सुत्नु जरुरी छ। रातभरि दिनभरिको थकानले मानिसलाई कहिले सफलता प्राप्त गर्न सक्दैन। जति आवश्यक छ त्यति मात्र सुत्नुपर्छ। आवश्यकताभन्दा बढी सुत्नु भनेको आफ्नो समय, लक्ष्य र जीवनलाई आफै थुन्नु हो। जब अरू जान्दैनन्, जब अरू जाग्दैछन्, आफू निन्द्रामा छौ भने सफलता पनि सपना मात्र बनिन्छ। अरू जागेको बेला बिहान शुभ शुभ सबैजना जाग्नुपर्छ। बिहान मन्दिरको घन्टीसँगै जाग्नेहरूलाई अधिक सफलता प्राप्त हुन्छ। आजभोलिका केटाकेटी त नउठाइदिए हुन्थ्यो, 8-9 बजेसम्म सुत्न पाए हुन्थ्यो भन्छन्। त्यसैले त्यसरी सुत्नु राम्रो होइन। राति अबेरसम्म जाग्नु पनि राम्रो होइन। निन्द्रा समयमा सुत्ने, समयमा उठ्ने गरेमा मान्छेले सफलता प्राप्त गर्न सक्छ। डर सबैभन्दा ठुलो कुरा त डरले मानिसलाई अगाडि बढ्नै दिँदैन। डरले मान्छेलाई लाजको पर्खालभित्र थुनिदिन्छ। डरले सोच्न रोकिदिन्छ, अगाडि बढ्न रोकिदिन्छ। जिन्दगी त्यहीँ थचक्क थचक्क बसिरहन्छ। जित सधैँ डरको पर्खाल पार गरेपछि मात्रै पाइन्छ। जब मान्छेले मनबाट डर हटाउँछ, म गर्न सक्छु भनेर आफूले आत्मविश्वास लिन्छ नि, त्यसपछि मात्र उसले जित हासिल गर्छ। थकान शारीरिक थकानले होइन, मानसिक थकानले मान्छे बिगार्छ। थाकेर रोकिन सजिलो हुन्छ, तर जित्नेहरू त्यही थकानलाई जितेर अघि बढ्छन्। थकानमा जो मुस्कुराउँछन् उसको भविष्य निर्माण गर्न सक्ने क्षमता पनि त्यत्तिकै हुन्छ। जो मान्छे थाकेर फेरि लडिराख्छ नि, उसँग भविष्य निर्माण गर्ने क्षमता कमै हुन्छ। आलस्य, काम नगर्ने बानी, आज गरौँला, भोलि गरौँला, पर्सि गरौँला। आलस्य त्यस्तो चुपचाप शत्रु हो जसले बिना सङ्घर्ष जिन्दगी नष्ट गरिदिन्छ। जो हिजो गरिन भन्दै आज पनि सुस्ताउँछ, उसले भोलि सफलताको सपना देख्न पाउँदैन। आज हिजो गरिन, आज गर्छु, फेरि आज गरिन, भोलि गर्छु भन्ने मान्छेले आफ्नो भविष्य त्यसै गरी नै सुताइरहेको हुन्छ। काम टार्ने बानी, भोलि गरौँला भन्ने सोचले आजलाई नष्ट गर्छ। भोलिको समय कसले देखेको छ र? समयले पर्खिँदैन। कामलाई टार्नेहरू कहिले गन्तव्यमा पुग्दैनन्। सफल मानिसहरू कहिले आजको काम भोलि सार्दैनन्। आज गर्नुपर्ने काम आजै गर्नुभयो भने भोलि फेरि नयाँ सोच, नयाँ विचार र नयाँ परिस्थिति सिर्जना हुन्छ। ती नयाँ सोच, नयाँ विचार र नयाँ परिस्थितिसँगै तपाईँ अगाडि बढ्न सक्नुभयो भने तपाईँको जीवन पनि सफल हुन्छ। हिजोको काम भोलिलाई थाती राख्नुभयो भने भोलि कसरी हुन्छ? आजलाई थाती राख्नुभयो भने आज पनि हिजै हुन्छ। आजको काम भोलि गर्नु भएन, भोलि पनि आजकै जस्तो दिनचर्या हुन्छ। त्यसैले अगाडि बढ्नु छ भने आफ्नो कामलाई आजको काम आजै सक्ने बानी गरौँ। जीवन सजिलो छैन। सजिलो बनाउने चाबी हामी आफैभित्र छ। हामीले कसरी सजिलो बनाउने भन्ने आफैले जान्ने हो। यो छवटा कुरालाई मध्यनजर गरेर जिन्दगीको हरेक पाइलामा अगाडि बढ्नुभयो भने तपाईँको जीवन अवश्य सफल हुन्छ। सफल हुन त्यति सजिलो कहाँ छ र भने जस्तो जिन्दगी सङ्घर्षै सङ्घर्षले भरिएको हो। त्यसैले यो सङ्घर्षमय जीवनमा आफूले नकारात्मक दृष्टिलाई, नकारात्मक सोच, नकारात्मक तत्त्वहरूलाई पन्छाएर सकारात्मक तत्त्व, सकारात्मक लक्ष्यतिर अगाडि बढ्न सक्नुभयो भने अवश्य पनि जित हासिल गर्न।